बिहानको 11 बज्दैछ। 36 वर्षीय प्रेम पराजुली एक भारी घाँस बोकेर घर फर्कँदै हुनुहुन्छ। गोठमा घाँसको भारी बिसाउँदै पुनः उहाँ कुखुरालाई दाना दिन आतुर हुनुहुन्थ्यो। लामो समय मलेसियामा पसिना बगाउनुभएका उहाँ अहिले आफ्नै भूमिमा पसिना बगाउँदै आउनुभएको छ। विदेशमा भन्दा स्वदेशमा पसिना बगाउन खुसी मान्ने उहाँले पराजुली बहुउद्देश्य कृषि फार्म सञ्चालन गर्दै आउनुभएको छ। विदेश जाने युवाहरूलाई जाँदा लाग्ने पैसा र त्यहाँ बगाउने पसिना यही माटोमा बगाउन सुझाव दिने उहाँ विगतमा विदेशमा बगाएको पसिना सम्झिँदा अहिले आफूलाई पछुतो लागेको बताउनुहुन्छ। गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 बलिथुम लुम्पेक निवासी पराजुली अहिले यहाँको माटोसँग, यहाँका माहुरीसँग, भैँसी बाख्रा र कुखुरासँगै तरकारी अन्नबाली फलफुलसँग खेल्दै रमाउँदै र कमाउँदै आउनु भएको छ। हो, आज हामी यहाँको माटोसँग खेल्दै रमाउँदै र कमाउँदै आउनुभएका प्रेम पराजुलीसँगको विशेष भेटमा छौँ।
विशेष गरेर तपाईँको म हेरिराख्दाखेरि यो माहुरी पनि देखिरहेको छु अनि कुखुरा पनि, लोकल कुखुरा पनि देखिरहेको छु। खास तपाईँ सोच चाहिँ कहाँबाट आयो?
यो सोच चाहिँ अब विदेश बसियो 7 वर्ष जति। विदेशको पनि बसाइ त्यस्तै त्यस्तै हुँदाखेरि अब गाउँमा केही गर्नुपर्छ गरेछ भन्ने एउटा यसो युट्युब सुट्युब यताउता हेर्दा गर्न सकिन्छ है भन्ने हिसाबले चाहिँ म विदेशबाटै प्लान बनाएर नेपाल फर्केर केही गर्छु भनेर गर्दैछु।
हजुर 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 हजुर। विदेश कुन ठाउँ बस्नुभयो, कति बस्नुभयो?
विदेश मलेसिया बसियो पहिलोपटक 4 वर्ष 3 वर्ष, अनि पुनः फेरि एकचोटि विदेशै जानुपर्छ भन्ने सोच भयो।
हजुर।
अनि फेरि 4 वर्ष बसाइपछि अहिले हाल नेपाल बस्न लागेको 3 वर्ष पुरा भइसक्यो।
खासमा किन विदेशमा कमाई?
विदेशको कमाइ भनेको केही क्षणिक बर्खाको भल जस्तो भयो।
हजुर हजुर
अब यो चाहिँ अब निरन्तर सधैँभरि आफ्नै भयो, आफै के अरे आफै साउ आफै उ भयो भने जस्तै उहाँ कुनैको दबाबमा काम गर्नुपर्ने, यहाँ आफ्नै स्वतन्त्रपूर्वक आफ्नो इच्छाले गर्न पाउँदा यो इच्छा अनुसारको पनि हो मेरो एउटा।
हजुर हजुर। अनि माहुरी चाहिँ कति घार छ अहिले?
अहिले मेरोमा मुढामा मात्रै तपाईँको 30 गार छ, अनि यो आधुनिक गरेर 5 गरेर 35 गार छ।
हजुर, 35 घार छ। आम्दानी कसरी दिइरहेछ?
आम्दानी वर्षको लगभग यति भनेर टक्कै भन्न सकिन्न, सिजन राम्रो हुँदाखेरि तपाईँको 1-1.5 लाख पनि हुन्छ।
हजुर
मुढा भएको भएर मह उत्पादन कम हुन्छ उनीहरूलाई, तर माग चाहिँ मुढाकै नै भयो।
हजुर हजुर।
त्यही भएर म दुई थरी गरिरहेको छु, मुढा प्लस यो आधुनिक।
आधुनिककोबाट र मुढाबाट के कस्तो पाउनुभयो? आधुनिकमा कति पाउनुभयो?
आधुनिकको एउटा घारमा सिजन राम्रो फलफुल राम्रो भयो भने अब लगभग 15-20 दिनमा एक घारबाट 5 केजी मह उत्पादन हुन्छ।
हजुर।
अनि मुढा घारमा भनेको तपाईँको त्यही हो, 20 देखि 25 दिनमा 2-4 किलो भन्नु पऱ्यो।
ए, भनेपछि माग चाहिँ मुढे घारको छ।
माघ फेरि मुढा घारको हुन्छ, किन यसको मह चाहिँ ढिलो काटिन्छ।
हजुर
मह ढिलो काट्दाखेरि तपाईँको मौरीले धेरै लामो समय तताएको भएर बाक्लो हुन जाने भयो त्यो।
हजुर
अनि यो आधुनिक घारको छिटो उत्पादन हुने भयो, अनि छिटो छिटो काट्दा यसको पातलो पनि हुने भयो। त्यो गर्दा मान्छेले चाहिँ बाक्लो मह राम्रो भन्ने एउटा त्यो भ्रम पनि भयो।
हजुर हजुर हजुर। तपाईँलाई के लाग्छ, आधुनिक घारको र मुढे घारमा राम्रो एउटै हो?
मह भनेको एउटै हो, एउटै हो, त्यसमा भ्रममा कोही पनि पर्नु भएन।
हजुर
उत्पादन छिटो हुने भएर अहिले आधुनिकीकरण गरेर यो के अरे आधुनिकमा पो मान्छे लागिरहेछ होइन।
हजुर
मुढा भनेको अब त्यसमा चाहिँ अब त्यसमा कोट पनि त्यसमा जम्मा हुने भयो। अब त्यसका छाउराहरू पुरै छक्कै त गर्न सकिन्न।
हजुर
यसमा भनेको अब मह मात्रै उत्पादन गर्न सकियो, छुट्याउन सकियो, यसमा घार बनाउन सकियो, के अरे फुट फुटालेर 1बाट 2, 2बाट 4 हुँदै विस्तार गर्न सकियो।
हजुर
म चाहिँ अलिकति बिजी पनि अब फुर्सद त्यस्तै भएको भएर यो विस्तार गर्न अलिक कम भइरहेछ, मेरो समय त्यति मिलेको छैन, गर्दैछु।
हजुर हजुर। अनि माहुरी पनि छुट्याउने काम गर्नुहुन्छ?
माहुरी चाहिँ छुट्याउने काम अहिले चाहिँ मैले गरेको छैन। अलिअलि तालिम लिँदा चाहिँ अनुभव चाहिँ गरिरहेको छु।
हजुर।
सिजनमा चाहिँ आफै छुटेर गएको गोलालाई चाहिँ अब राख्ने काम गरिरहेको छु।
ए हजुर हजुर। तालिम कति दिने, कहाँ कहाँ गर्नुभयो यस सम्बन्धी?
तालिम हाम्रो वडा कार्यालयमा गत वर्ष 6 महिना अगाडि एउटा कार्यक्रम थियो मेरो, त्यही नै हो खासी मौरीको तालिम।
हजुर
नभए पहिलेदेखि नै यहाँ मौरी भएको भएर खासै त्यति तालिमको आवश्यकता खासै देखिनँ मैले।
हजुर हजुर
जान्ने त केही होइन, त्यही पनि केही अनुभव चाहिँ बटुलिरहेको छु।
हजुर हजुर। अनि यो मुडे घारको लागि काठहरू कस्ता कस्ता काठका चाहिँ मुडे तयार पार्नु भएको छ?
मुढाघारको लागि काठ भनेको सबैभन्दा उत्तम काठ भनेकै कुटमेरो,
ए हजुर हजुर
अनि त्यसपछि अब चिलाउने भयो, अनि सल्लाह भयो। हाम्रोतिर त सल्लाह टेक्दैन, त्यही भएर चाहिँ हामीले प्रायः गरेर कुटमेरोकै घार प्रयोग गरिन्छ।
हजुर
अनि खनिया भयो, त्यो तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ चिलाउनेको घार हो।
हजुर हजुर।
अनि यही ओभानो काठ चाहियो,
ए
चिस्यान कम हुने।
जस्तो राखिराख्दाखेरि माहुरेहरू आफै आएर बस्ने पनि गरेछ कि तपाईँ आफै?
गर्छ तपाईँको सही ठाउँ मिलाएर राख्नु पर्यो।
हजुर
अनि यो माकुराको जालो अनि झाडी यताउता हुनु भएन, त्यो भयो भने चाहिँ अब मौरी आफै पनि आउँछ।
हजुर। ए हजुर हजुर। एउटा समस्या जस्तो कि यो माहुरेहरू मर्ने भन्ने भाग्ने भन्छ, त्यसमा चाहिँ आधुनिकमा र मुडे घारमा चाहिँ समस्याहरू के छ?
हो, यो समस्या भनेको आधुनिक घारमा धेरै रोग लाग्छ हेर्नु।
ए अँ हजुर
किन भन्दाखेरि यसको यो फ्रेमहरू छ नि जुन अब बनाउने, यसले चाहिँ मेरो भनाइमा के छ भन्दाखेरि यो घारको यो छ नि एकदम यो पातलो भयो कि तपाईँको जाडोमा मौरी मर्छ।
हजुर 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 हजुर
यसको कम्तीमा पनि 1.5 इन्चदेखि 2 इन्चसम्मको फलेकको बनाउनु पर्यो। त्यसले गर्दा छिटो चिसो भित्र जाने भएन होइन।
हजुर हजुर अँ हजुर हजुर
यसको लागि चाहिँ मोटो काठको बनाउनु पर्छ भन्ने मलाई लाग्छ। अनि रोग चाहिँ यसमा बढी नै लाग्छ, हेर्न सजिलो आधुनिक घार भयो, अनि रोग पनि धेरै यसमा लाग्छ।
हजुर
तर मुढा घारमा रोग नलाग्ने हुँदाखेरि वर्षको त्यो काट्ने बेला मात्रै अनि शत्रुबाट यसो जोगाउने काम त्यति नै गरिन्छ।
हजुर।
त्यही भएर पनि अब यो भ्याइ नभ्याइ भएको भएर मुढा घार नै धेरै छ मेरोमा,
ए हजुर हजुर। भनेपछि माग पनि मुडे घारकै बढी भयो।
मुढे घारकै बढी छ।
त्यही त। एउटा घारबाट कतिचोटि मौरी भागेको पाउनु भएको छ? जस्तो भाग्ने होला नि मौरीहरू।
एउटा घारबाट त अब रानी उत्पादन एकचोटि त 11वटासम्म गरायो,
ओहो हो हो।
अनि त्यो पुरै सफल त भएन, 5 चोटिसम्म त्यो छुट्टियो।
हजुर हजुर
5 11 राखेर के अरे गोला राखेर मैले के अरे सफल बनाएँ बनाउनलाई। तर जुन लास्टमा जुन पुरानो घार छ नि त्यो चाहिँ पुरै नष्ट भएर सकियो, त्यो खाली नै भयो।
हजुर। एहे हजुर हजुर
त्यही भएर अब मौरीको सङ्ख्या हेरेर त्यसको रानी चाहिँ टाइम टाइममा हेर्न सक्यो भने मह उत्पादन त्यसरी हुने भयो के अरे।
हजुर हजुर। फेरि सजिलो, फेरि म माहुरी हेर्नको लागि आधुनिक राम्रो भन्छन्,
धेरै धेरै सजिलो नि आधुनिक
मुडे घारमा कसरी हेर्नुहुन्छ?
मुढा घारमा त अब एकापट्टिबाट खोलेर अर्कोतिरसम्म पुरै निकाल्न त सकिँदैन।
हजुर हजुर
अनि त्यसको केही 1-2 दिन टाइम मिलाएर एकपट्टिबाट निकाल्ने अनि अर्कोपट्टिबाट फेरि अर्को पटक निकाल्ने, त्यसरी हुन्छ क्यारे। यसमा चाहिँ अब एक एक फ्रेम गरेर निकालेर हेर्न सकियो रोग लागेको, अनि चाहिँ अब त्यसमा रोग लागेको पनि हेर्न सकियो।
हजुर हजुर हजुर
अब यसले खाना राखेछ कि नै, कुटसुट मैन विभिन्नहरू सङ्कलन गरेछ कि नै त्यो पनि हेर्न सकियो। अनि यसको प्रत्येक फ्रेममा प्रत्येक चाका हुन्छन् क्यारे, अनि त्यसको एक एक गरेर हेर्न सकिने भयो।
हजुर
अब मुढामा चाहिँ त्यो हुन्न हेर्नु।
हजुर। अनि यति धेरै गराउनु भएको छ, सहयोगहरू अनुदानहरू यता केही कतैबाट?
हजुर, सहयोग एउटा अध्यक्ष कृषि सम्मान कार्यक्रम अन्तर्गत परिदिएको थियो प्रार साल। अनि खासै सहयोग भनेर मौरीको लागि मैले पनि अलिकति जोड नगरेको हो कि,
हजुर हजुर
त्यही भएर अब चाहिँ यो घार ल यो खाली घार अलिकति 20-25वटा आवश्यकता छ, त्यसको लागि केही पहल गर्छु भन्ने मलाई लागिरहेछ मनमा।
हजुर हजुर। आधुनिकको लागि।
हजुर हजुर,
ए अनि मुडे घारको लागि चाहिँ काठहरू कताबाट ल्याउने गर्नुभएको छ?
मुढा घारको काठ त अब राम्रो काठहरू मिल्यो भने किन्ने पनि हाल्ने, अनि आफ्नोमा भए काट्ने, अनि चाहिँ यसो ज्यामी स्यामी लगाएर के गरी हुन्छ त्यसलाई चाहिँ खोल्ने काम पनि गरिन्छ।
हजुर हजुर हजुर।
अनि अहिलेलाई चाहिँ मेरो मुढा घार पुगेछ हेर्नु, लगभग 60 घार जति छ सबै गरेर मुढा।
अह
मौरीमा चाहिँ अब 30 छ, एक घारबाट 2 भयो भने अब आउने वर्षमा चाहिँ अब 60 घार हुन्छ कि भन्ने आशा पनि छ।
हजुर। अनि घरहरू त सबै प्याक गर्नुभएको छ यो मुडे घारले, अनि कता राख्नुहुन्छ त, कुन कुन?
यसको लागि त मैले स्ट्यान्ड बाई यो फ्रेमहरू बनाएको छु, जस्तो त्यहाँ हेर्नुभयो त्यो के अरे मौरीको नजिकै त्यो आधुनिक घारको लागि म आफै बनाएको।
हजुर हजुर हजुर। अँ हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि यहाँ देख्नुभयो नि यस्ता फ्रेमहरू मैले राखिरहेको छु। यो अहिले चाहिँ आवश्यक नभएको भएर प्रयोगमा ल्याइएको छैन, जति आवश्यक त्यति नै।
ए ए हजुर।
यसलाई दिशा हजुर भन्नु।
अनि अर्को कुरा फेरि के रहेछ भन्दा मौरीको लागि जति यो तल राख्नु पर्यो, हाइटमा लाँदाखेरि त्यसले चाहिँ के अरे जुन रस लिएर आउँछ नि, मौरीले रस लिएर आउँछ, मह लिएर आउँछ, अनि त्यो चाहिँ हाइटमा भयो भने हाइट लिँदाखेरि उसले चाहिँ पुरी लानु नसक्दा तल खसालेको भएर उत्पादनमा पनि कमी भयो।
हजुर। ओहो।
त्यही भएर यो तलै राखेपछि मेरो अनुभव पनि हो, जति तल भएका घारहरूमा मह हुन्छ त्यति माथिमा हुन्छ।
हजुर हजुर। ए हजुर
मौरीको लागि यो सुनकाउली पनि एकदम राम्रो रहेछ भन्ने चरण क्षेत्रको लागि हामीले यो सुनकाउलीको बुट्टाहरू पनि यसो लगाउनुपर्छ भन्ने मेरो एउटा यो अनुभव भयो।
हजुर हजुर हजुर
जब यो फुल फुल्न थाल्यो परारबाट, अनि यसमा महमा पनि अलिकति विस्तार भइरहेछ।
हजुर। ए चरण क्षेत्रको लागि सुनगली पनि राम्रो रहेछ, यो पनि देख्यौँ होइन।
हजुर,
अरू यो बाहेक अरू माहुरीको लागि चाहिँ के के राम्रा हजुरलाई केही?
माहुरीको लागि अब चरण क्षेत्र भनेको अब यति बेला चाहिँ अब कमै मात्रामा हुने हुँदा अब त्यसको लागि मैले अहिले 50 बोट लिची लगाउनु पऱ्यो भनेर एउटा खाडल खनेर त्यसको मल अनि माटो मिलाएर राखिरहेको छु।
त्यही त अहिले त अलिकति। हजुर।
अब असार साउनतिर त्यसको रोप्ने काम गर्दैछु। अनि लिचीको फुल यति बेला फुल्ने हुँदा
ए हजुर हजुर
मौरीलाई चाहिँ केही संरक्षण गरिराख्न सकिन्छ भन्ने अनि मह उत्पादन हुन्छ भन्ने लागिरहेछ।
हजुर
त्यो चाहिँ प्लानमा छु।
हजुर हजुर। लिचीको लागि तयारी गरिसक्नु भएको छ?
खाडल तयारी भएर अनि मल माटो मिलाएर चाहिँ राखिरहेको छु।
हजुर
अब असारमा झरीमा यहाँ पानीको कम हुँदा अहिले नै तत्काल लगाउन त मिल्ने हो,
हजुर
तर यहाँ पानीको समस्याले हुँदा अब बिरुवा मर्ने भएको भएर अब बर्खा लगाउने विचार गरिरहेको छु।
हजुर हजुर। माग चाहिँ महको माग चाहिँ कता कताबाट आछ?
महको माग त यो स्थानीय बजारमै, अब बजार भन्नाले पनि अब यो औषधिको रूपमा प्रयोग गर्ने हुँदा अनि यही गाउँमै खपत हुन्छ उनीहरूलाई।
हजुर
तर विशेष गरेर यो विदेशमा रहनुहुने दाजुभाइले अलिअलि फेसबुक लाइभ यताउता गर्दाखेरि उहाँहरूको डिमान्ड बढी हुँदा मैले चाहिँ जहाँ बिरामी अनि विदेश त्यस्तोलाई प्राथमिकता दिएछु।
हजुर हजुर हजुर। ए हजुर
डिमान्ड धेरै नै छ यसको, अब 2.5 क्विन्टल जतिको डिमान्ड हुन्छ वर्षेनी।
हजुर हजुर
मेरो यो काट्दा काट्दै नै अब सकिन्छ हेर्नु।
हजुर। भनेपछि बजारको लागि।
त्यही भएर बजारको लागि त्यस्तो समस्या छैन।
हजुर। अहिले हाम्रो यो चैतको महिना पनि छ, यसलाई काट्नको लागि चैतमा काट्नुहुन्छ कि काट्नुहुन्न?
हजुर, चैतमा अब काट्ने, अब चाहिँ अब यो फुलहरू हल्का झरिसकेपछि उसले रस जम्मा गरिसकेपछि अब काट्ने हो।
हजुर।
अब 10-15 दिनपछि मैले सुरु गर्छु।
कति वर्षमा कतिचोटि? एउटा त हाम्रो
एउटा चाहिँ अब कार्तिक मङ्सिरमा काटिन्छ जुन तोरीको फुल फुल्दाखेरि।
हो, त्यतिखेर राम्रो पनि उत्पादन हुन्छ।
हजुर हजुर। अनि अहिले चाहिँ यो जुन मैले भने नि अघि यो सुनकाउली भयो, अनि चाहिँ आँप भए, यति बेला फुल्ने फुलहरू अनि आरू फुलहरू सकिसक्यो।
हजुर
अनि चाहिँ इपिलबाट पनि राम्रो मैले मानिरहेको छु, त्यही भएर इपिलको बुट्टाहरू पनि फुलाइरहेको छु।
हजुर
अनि सुन्तला भयो, अनि कागतीहरू फुल्दैछन्, यिनीमा मौरीहरू झुमिरहेछन्, यिनीको रस सङ्कलन गरिसकेपछि यति बेला पनि राम्रो उत्पादन भएको छ।
हजुर।
पोहोर साल पनि धेरै त थिएन, पोहोर साल त्यही 15 घार जति थियो, लगभग 50 किलो जति उत्पादन भएको थियो।
ए हजुर हजुर। अनि विदेशमा भन्नुभयो, स्थानीय लोकल भन्नुभयो, रेट चाहिँ के लगाउनु भएको छ? एउटै रेट छ कि?
रेट भनेको एउटै रेट छ, प्रति केजी 1500।
ए हजुर
आरू फुल्यो, अब चाहिँ त्यो सुनकाउली फुल्यो, अब भर्खर अब यिनी अमिला कागती सुन्तला फुल्दैछन्, अब फेरि अब यो कफी फुल्दैछ हेर्नु।
हजुर हजुर हजुर
त्यही भएर यो जहाँ चरण बढी भयो त्यहाँ पनि मौरी धेरै हुने रहेछ कि।
हजुर हो।
फेरि मौरीको फेरि के रहेछ भने मेरो अनुभवमा जहाँ हुल छ त्यहीँ नै आएर बस्छ कि, रमाइलो त्यो पनि छ हेर्नु।
हजुर हजुर हजुर
एक दुई घर भएको घरको आएर त्यही हाम्रैमा आउनुपर्छ भन्ने पनि छैन होइन र, अनि त्यही हाम्रैमा आउँछ मौरी।
हजुर हजुर
र यो त्यही रहेछ कि।
हजुर हजुर। हजुर कफी कति लगाउनु भएको छ?
कफी मैले 750 बिरुवा लगाएको हेर्नु यति बेला, तर सफल भएन, किनभने त्यसमा अब तालिम बिना केही पनि छैन जस्तो मलाई लाग्यो।
हजुर
तालिम गरिएन, त्यत्तिकै ल्याएर ड्याङडुङ लगाइयो, त्यसले गर्दा चाहिँ अब मेरो 200 बोट चाहिँ बाँचे।
हजुर
त्यसपछि विदेशतिर लाग्यो, विदेशतिर लाग्दाखेरि यसको स्याहार सुसारमा अलिकति कमी पर्न गयो कि यसको रोग चाहिँ चिन्न सक्नु होइन।
हजुर
अनि त्यसले गर्दाखेरि यसमा चाहिँ यो गवारोले असाध्यै सक्दो रहेछ।
हजुर।
यहाँबाट छिरेर अब मूल जरामा गएर त्यो गबारोले काटिसकेपछि अनि बल्ल कफी सुरु गर्ने रहेछ मर्नको लागि, त्यो थाहा पाइन्न कि।
हजुर। ए हजुर हजुर।
त्यसले गर्दा अलिकति मेरो 50-60 बोट यो के अरे फल्दै गरेका कफी यत्तिकै नष्ट भयो। अनि यो कफी तालिममा पनि गएको थिएँ म।
हजुर।
अलिकति यो मलाई फेरि यो कफी भयो अलिकति प्रकृतिमा रमाउनु मन लाग्ने, अनि त्यसमा पनि तालिम लिएँ।
हजुर।
यसमा चाहिँ अब यो तपाईँको जुस छ नि,
हजुर।
कफीले दिनमा एकचोटि जुटको बोराले मलाई मसार अनि आएर हल्ला भन्छ भन्ने त्यहाँ एकजना उसले भन्नुभयो।
ए हजुर।
किनभने यसमा चाहिँ यो लार्भा अनि फुलहरू यो झुसमा चाहिँ यो छ नि जुन मैले सफा गर्न त भ्याएको छैन, यसमा अन्डा पार्छ अरे।
हजुर। हजुर। हजुर।
अनि यसैबाट त्यो लार्भा हुँदै त्यसको वयस्क भएपछि यो छ नि जुन यो कमल डाँठ भयो, यसबाट चाहिँ घुसेर गयो अनि यहाँबाट यो डाँठ हुँदै उहाँ जरामा पुगेर कफी मर्ने रहेछ।
ए हजुर हजुर। हजुर। ए हजुर हजुर। ए तपाईँभन्दा अगाडि बुवाहरू बाजेहरूले पनि यस्तो काम गर्नुभएको थियो कि?
बुवा बाजेले होइन यस्तो काम गर्नु भएन, दुई चार घारो मौरी त हाम्रोमा अटुट यो पहिलेदेखि।
हजुर।
अनि यो चाहिँ मैले नयाँ सोच गरेको, यो चाहिँ हाम्रो यो खेती गर्ने बारी नै हो।
हजुर।
अनि उत्पादन अब मकै पुरानो परम्परागत खेतीले खासै दिएन, त्यसपछि चाहिँ मैले यो कफी लगाउनु पऱ्यो अनि यसमा चाहिँ लोकल कुखुरा पनि राख्नु पऱ्यो भन्ने सोच अलि सानैबाट स्कुल पढ्दा पढ्दै गरेको।
हजुर।
अनि त्यो चाहिँ मैले अहिले आएर यो चाहिँ सफल गरेँ, एउटा आफूले गर्न खोजेको काम।
हजुर।
यो अहिले मैले यो प्लास्टिक जाली लगाइरहेको छु यो कुखुरालाई, कस्तो हुन्छ भनेर परीक्षण मात्र यो एक वर्ष भयो मैले पाल्न लागेको।
हजुर। हजुर। हजुर।
अनि यसमा विभिन्न रोगहरू लाग्दो रहेछन्, अनि तिनी रोगहरू पनि चिन्ने गर्दाखेरि यो सफल नै देखियो। अब चाहिँ मैले यसको लागि पर्मानेन्ट अर्को एल्युमिनियम अनि यो हुन्छ नि फलाम सलामको जालीहरू त्यो लगाउने सोचमा छु।
हजुर। ए माहुरीपछि हामी पुनः यो कुखुरा फार्मतिर जाँदैछौँ। स्थानीय जातका लोकल कुखुरा हो यो। कुखुरा कति पाल्नु भएको छ?
कुखुरा अहिले हालचाल मेरोमा 65वटा पोथी छन्, अलिअलि यिनी चल्ला चल्ला भए।
हजुर।
अनि ब्याठेको लागि भाले त्यही दुईवटा मात्रै छ अहिले तत्कालको लागि, अलिकति यो रोग लागेको भएर मैले यसलाई कम गराइराखेँ अनि हेर्न पनि भ्याइएन, अनि चारोहरू पुऱ्याउन पनि गाह्रो पऱ्यो।
हजुर। हजुर।
त्यही भएर यो पनि विस्तार गर्दैछु अलिकति, यो पर्मानेन्ट गरिसकेपछि यसको विस्तारमा छु।
हजुर। दाना पानीहरू कसरी खुवाउनु भएको छ?
दाना पानीहरू त मैले यो लोकल दाना आफै घरमा बनाएर अनि मकै अनि यो ब्रान पिना नुनको मिश्रण नै यसको दाना बनाएर चल्लाको लागि चाहिँ यो बजारको दाना छिटो हुर्काउनको लागि यो प्रयोग गर्छु।
हजुर। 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 ए हजुर हजुर।
अनि यिनी ठुला कुखुराको लागि चाहिँ मकै र त्यो घरमा बनाएको दाना नै हो।
ए हजुर। माहुरी पछि कुखुरा पालन सोच फेरि कसरी आयो हजुरलाई?
मैले यो लोकल कुखुराको माग बढी देखेँ। गाउँमा हाम्रो के अरे धेरै थरीका जात जाति बस्छौँ,
ए हजुर हजुर। हजुर।
अनि चाहिँ सबैलाई यो एउटा पूजाआजामा हाम्रो हिन्दू परम्परागत अनुसार कसैको कुल पूजा हुन्छ, कसैको देवी देउरालीको पूजा हुँदाखेरि अब कुखुरा चढाउने चलन, त्यही भएर भालेहरू अनि पोथीहरूको लोकल कुखुराहरूको माग बढी देखेँ।
हजुर। एकदमै। हजुर।
अनि चाहिँ यो पनि केही गर्नुपर्छ, आम्दानी त छ खोज्ने भने भनेर चाहिँ यो कुखुरा पालन जम्मा चारवटा पोथीबाट सुरु गरेको।
ए हजुर हजुर।
मैले यो किनेको होइन, घरको यो चारवटा पोथीबाट यति भयो।
ए
अनि चाहिँ यिनीहरूको लोक के अरे अन्डाबाट यिनीहरूलाई चारो पुगेको छ।
हजुर।
यिनी कुखुरा चाहिँ मेरो सबै नाफामा आइसक्यो।
हजुर हजुर। ए अनि एउटा पोथीबाट कतिसम्म अन्डा दिएको पाउनु भएको छ?
हजुर, एउटा पोथीबाट एउटा पोथीले खै यो त्यसको गुण हेरेर हुने रहेछ कि रहेछ है, एउटा पोथीले चाहिँ कन्टिन्यू 3 महिनासम्म पनि पारिराख्यो, 3 महिनासम्म, नत्र भने 12-15वटा, कसैले 20वटा, कसैले 22वटासम्म पार्छ।
हजुर। 3 महिनासम्म। हजुर। ए चल्लाहरू निकाल्दाखेरि राम्रै निकाल्छ के छ?
यसको मैले खासै देख्दाखेरि कुखुरालाई नै दुःख दिएर चल्ला निकाल्न खासै राम्रो मानिनँ।
ए हजुर हजुर।
यसको लागि ह्याचिङ गरेर विद्युतबाट मेसिनबाट नै चल्ला निकाल्न राम्रो देखियो, किनभने यसको 20-22 दिन त यत्तिकै यसको ओथारो बस्न लाग्छ, 20-22 दिन नै यसको चल्ला काट्ने हो।
ए हजुर हजुर। हजुर
अनि यो कुखुरा त्यहीँ बसिराख्दाखेरि अनि त्यसको चल्ला चाहिँ आफै नछोड्दासम्म 1 महिना 1.5 महिनासम्म त्यो हिँडालिराख्ने भयो।
हजुर।
गर्दा अब हामीले ह्याचिङ गरिदियो भने कुखुरालाई दुःख पनि हुने भएन।
एकदमै।
अनि तपाईँको अर्को पटक के अरे त्यो चल्ला छोड्ने बेलासम्म त यिनीहरूले फेरि अन्डा पार्न सुरु गर्ने भयो। त्यही भएर अहिलेको त्यो आधुनिकीकरण गर्नै राम्रो देखियो।
ए अनि प्रति किलो कुखुरा कसरी?
यो कुखुरा चाहिँ मैले प्रति किलो 700 नै दिएछु। यो भाउ बढेको छ भन्छन् भन्न त, भने पनि अब मेरोमा चाहिँ अहिले भालेको पनि त्यही रेट भयो, पन्थीको पनि त्यही हो, 700 रुपियाँ किलो दिइरहेको छु।
हजुर।
अनि अन्डा चाहिँ लोकल 20 रुपियाँ गोटा।
20 रुपियाँ भइरहेछ। अनि यिनीमा रोगको समस्या के, त्यस्तो समस्या के?
रोगको समस्या एउटा यो तपाईँको बर्खा भदौतिर लगभग यिनीहरूको यो आँखा पाक्ने अनि चाहिँ यो यस्तो खटिरा खटिरा निस्किने रोग आउँछ हेर्नु।
हजुर
त्यसको लागि पहिले नै मैले के अरे एउटा यो चर्मिल भन्ने औषधि लिएर राख्छु होइन, अनि त्यो लगाइदिएपछि यो ठिक हुने रहेछ।
हजुर।
सङ्केत देखिने बित्तिकै यसको उपचार गर्ने, त्यही नै बुद्धिमानी हो हेर्नु। यसमा रोग भनेको त्यति अरूमा जस्तो त्यसको लोकलमा लाग्दैन, सहज।
अनि बढ्नको लागि, हुर्किनको लागि चाहिँ कति समय?
तपाईँले कुखुरा यो तयारी भएर बेच्नको लागि कम्तीमा 6 महिना त लाग्छ।
ए 6 महिनासम्म कति जति दाना खान्छ?
6 महिनासम्ममा मैले भनिसकेँ, यो पुरै डिटेल मैले त अहिले गरेको छैन, छोटो समय भयो मैले पाल्दै गरेको, 1 वर्ष लगभग हुन लाग्यो। यिनीहरूले अन्डा जुन पार्छन्, अन्डा बेचेर यिनीहरूलाई दाना पुगेको छ, भाले पोथी यिनी चाहिँ सबै नाफामा आउँछन्। अब फेरि यो लोकल कुखुरालाई फेरि जति दियो त्यति खान्छ। हामीले यो टाइम टेबल मिलाएर बिहानमा अलिकति यिनीहरूलाई जति छन् सङ्ख्या अनुसारले, अनि दिउँसोमा 4 टाइम दाना दिए पुग्छ।
हजुर
यिनीहरूलाई जति दियो त्यति खान्छन् कि।
हजुर।
अनि कहिलेकाहीँ घाँस सास लिएर पनि बाँधिदिन्छ, हरियो घाँस।
ए हजुर हजुर। यहाँ मुनि सबै यिनीहरू चाहिँ चर्ने चरन क्षेत्र यिनीहरूको।
चरन क्षेत्र हो, चरन क्षेत्र पनि पुरै अब तपाईँको केही पनि छैन, सफा छ, क्लियर गरेका छन् कि यिनीहरूले सफा गर्छन्।
अनि वन्य जन्तुबाट
वन्यजन्तुबाट गत वर्ष यो एउटा मुसा हुने रहेछ, यो के हो, के मुसा भन्छन् त्यो मलाई याद भएन, न्याउरी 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 मुसा या डुम्रे मुसा के भन्दो रहेछ है।
न्याउरी कि? हजुर
त्यसले चाहिँ धेरै आक्रमण गर्यो हेर्नु, ठुल्ठुलो बास्ने भालेलाई पनि घाँटीमा आक्रमण गरेर मारेर छोड्दो रहेछ।
हजुर।
त्यसले चाहिँ 10-12 वटा नोक्सान भयो।
ओहो हजुर हजुर हजुर।
अनि यो कौवाले फुल चोरेर हेर्नु, कागले
कौ ओहो।
ल 400 अन्डा जति मेरो यो कागले नष्ट गरिदियो, त्यो थाहा भएन सुरुमा।
अनि त्यही त भित्र।
अनि चाहिँ मैले यो टनेल लगाएँ, टनेल लगाएपछि त्यो आउन छोड्यो बल्ल।
ए हजुर हजुर। अनि यो कुखुरा पालनको लागि कुनै तालिमहरू?
तालिम त मैले यो लोकल कुखुराको लागि लिइनँ, किनभने यसको पुरै ज्ञान त त्यति भएन, अब बिस्तारै हुँदा हुँदा गर्दा गर्दा अलिअलि सिक्दैछु।
हजुर
यसको लागि युवा उद्यम कार्यक्रम अन्तर्गत
हजुर।
केही सहयोग चाहिँ मिलेको थियो मलाई, पालिकाबाट सहयोग मिलेर चाहिँ अलिकति मैले यो 38-40 हजार समथिङ यो मिलेको हुँदा मैले यो यति तार जाली यताउता खोरसोर बनाएँ।
ए हजुर।
यसमा चाहिँ अब
खर्च कति भएको थियो?
खर्च त अब तपाईँको 1.5 लाखभन्दा माथि लाग्यो।
हजुर
त्यसको 50% भन्ने कुरो थियो, अब पुरै त मिल्दो रहेछ, तर त्यसको निश्चित ऊ तोकिया हुने रहेछ क्यारे।
हजुर।
अनि त्यसमा चाहिँ यस्तै 38,000 समथिङ कति मिलेको थियो।
यति धेरै हाम्रो कुखुराहरू छ, माहुरीहरू छ, अनि बाख्राहरू छ।
हजुर हजुर।
यो गर्दै गर्दा कस्तो कामदारहरू यताउता लिएर गर्नुहुन्छ कि के छ केही?
कामदारहरू हामी त अहिले यो घर फ्यामिलीले नै सम्हालिरहेछौँ। भोलिको दिनमा चाहिँ अब कुखुराको लागि एकजना, माउरीको लागि एकजना, अनि बाख्राको लागि एकजना गरेर 3-4 जना कामदार त मैले नराखी हुन्न विस्तार गर्दै जाँदा।
हजुर
अहिले तत्कालको लागि त आफै खटेर बिहान 5 बजी उठेर मैले राति 1 बजीसम्म पनि यो खाल्टा पुर्ने काम गरेँ हेर्नु।
हजुर।
किनभने विदेश सम्झेर कि विदेशमा त हामीले नाइट पनि काम गरिरहेको छ, दिन पनि काम गरिरहेको छ होइन।
एकदमै।
त्यही भएर चाहिँ गरे कि हुन्न र भनेर पसिएर एकदम यो काम त भइरहेछ। एउटै मौरीको घार राख्ने सोचमा हो कि त्यसको लागि एउटा भोटे कुकुर,
हजुर। ए अँ।
यो भोटे कुकुर मैले पाल्नुपर्ने देखिरहेको छु यहाँ। किनभने यो एउटा माउखाने भन्ने हुन्छ नि, उसले चाहिँ बढी आक्रमण गर्ने यो मौरीको लागि।
हजुर।
अनि यो बिस्तारै यो एउटा मौरीको लागि अब चाहिँ अब पराजुली बहुउद्देश्य कृषि फार्ममा आउँदा
हजुर हजुर।
यो चाहिँ हो है भनेर मान्छेले देख्ने बित्तिकै चिन्न सकुन् भनेर पनि यो बाटो बाटो चाहिँ अनि चाहिँ यो बारीमा यिनी खम्बाहरू गाडेर चाहिँ अब विस्तार गर्दैछु।
हजुर।
अहिले चाहिँ त्यहाँ बाटोसम्म एउटा मुढाघार राख्न सफल भइरहेछ। त्यसमा पनि अहिले नयाँ नै हो त्यो। अब यो चैतमा हेर्ने यसको के अरे मह काट्ने हो के कस्तो छ त्यसमा हेरौँ।
हजुर।
अब अहिलेको यो फलफुलले चाहिँ अलिकति यो प्राकृतिकले पनि अलिकति उ गरिरहेछ कि तपाईँको यो फुल फुल्ने टाइम हो यति बेला यिनी फुल्ने हुने हेर्नु, तर यिनी फुल्न सकेको छैन।
हजुर।
किन? कारण त्यही पानीकै समस्या। अब वर्षा भएन, वर्षा नभइसकेपछि अब यिनलाई पनि अलिकति असर पर्दो रहेछ।
अब कुनै फर्म दर्ता गरेर अगाडि बढ्ने चाहिँ सोचमा हुनुहुन्छ?
मेरो फर्म दर्ता कृषिमा छ, पराजुली बहुउद्देश्य कृषि फर्म दर्ता गरेको हो मैले 3 वर्ष भयो।
हजुर।
जब विदेशबाट आएपछि मैले दर्ता गरेर काम गरिरहेको छु।
हजुर।
तर यो मेरो एउटा छुटेको पशुपक्षी भनेर चाहिँ गर्नुपर्ने, त्यसलाई चाहिँ अलिकति त्यो मिलाउनु छ।
ए हजुर।
पशुपक्षी भनेर पशुपक्षीतिर पनि अलिकति केही गर्न सकिन्छ कि भनेर गर्दैछु।
हजुर। यो के को हो यो घार?
यो चाहिँ चिलाउनीको यो काठ हो।
हजुर।
यो बाटो खन्दै गर्दाखेरि यहाँ तल खोलानेर यस्तै ढलाएको थियो, अनि उहाँ एकजना बुवासित मागेर चाहिँ उहीँ काटेर लिएर आएको।
हजुर।
जस्तो अब भर्खर कुरा गर्दा गर्दै यो आयो, यो रातो हरियाल हेर्नु, यसले एकदम नष्ट गर्छ, लैसक्यो हेर्नुहोस् है।
अरिङ्गा लगाइसक्यो।
यिनीमा अब आक्रमण गर्ने त अब रातो हरियाल भयो, अब यो कमिला भए, त्यसपछि मैनपुतली भयो, विभिन्न छन्। तर मैले भनिसकेँ नि आधुनिकमा जस्तो मुढामा कम हुन्छ, जस्तो यसमा चाहिँ अब किमला लाग्न सक्यो अनि चाहिँ त्यो अरिङ्गाले लान सक्यो।
हजुर। हजुर।
अर्कोमा फेरि अब उता ढुसी लाग्छ, उता चाहिँ यो मैनपुतली लाग्छ, विभिन्न लाग्छ कि त्यो आधुनिकमा। तर फाइदा चाहिँ आधुनिकबाट छ।
हजुर। यो घार यहाँ ल्याएको चाहिँ कति भयो भन्नुभयो?
यो घारलेको यहाँ 2 वर्ष भयो, तर मौरी राखेको गत वर्ष यो यसमा राखेकै हो।
हजुर। भन्नाले आफै आएन राख्नुभयो? हजुर।
किनभने यो नयाँ मुढाघारमा एकचोटि राख्नै पर्छ, त्यसपछि चाहिँ यसको यस्तो बास्ना सास्ना अथवा कुनै गन्ध त्यस्तो के हुने रहेछ।
हजुर। हजुर।
जस्तो यो घार मौरी यहीँ मरेर नष्ट भयो केहीले बित्थीले पनि यसमा फेरि पुनः आफै आउँछ कि यो के छ यो हामीले बुझ्न त्यति सकिएन।
हजुर। हजुर। हजुर।
एकचोटि बसेको घारमा चाहिँ मौरी 100% आउँछ।
हाम्रो आधुनिकमा आएको पाउनु भएको छ बाहिर?
आधुनिकमा पनि आउँछ हेर्नु, आधुनिकमा पनि यो नयाँमा त आउँदैन, एक दुईपटक बसेको घार छ नि, अनि त्यसमा चाहिँ फेरि यस्तै घार खोज्दै आउँदाखेरि तर सफा चाहिँ गरिदिनु पऱ्यो।
हजुर। हजुर। हजुर।
तपाईँको अब जस्तो मौरीको सिजन भयो भने सफा घार छ भने त्यसमा चाहिँ के अरे आफै आएर बस्छ। हाम्रोमा पनि 3 घार चाहिँ आफै आएको त्यसमा चाहिँ।
हजुर। हजुर। भाग्ने बढी मुढे घारबाट कि आधुनिकमा केमा पाउनुभयो?
यो भाग्ने त दुइटैमा हुन्छ, दुवैमा हुन्छ। किनभने यो हामीले यो काट्दाखेरि यिनीहरूको भित्र चाहिँ अब धेरै के अरे चाका भयो अनि चाहिँ उनीहरूले चाहिँ विस्तार गर्न सकेन भने हुल फुट्ने कारण त्यही हो। जति सङ्ख्या बढ्दै गयो अनि त्यहाँ बस्ने ठाउँ हुँदैन अनि भाग्छ।
हजुर।
जस्तो मैले यो मुढा यो ठुलो किन बनाएँ भन्ने कुरो छ नि, यो ठुला उसबाट हामीले अहिलेसम्म त्यति रेकर्ड पाइएन।
हजुर। हजुर।
माथि पनि छन् 8-10 वटा यस्तै ठुला घार।
हजुर।
ठुला घार हुँदा उनीहरूलाई भित्र चाहिँ अब के अरे चाका लगाउँदै जाँदाखेरि उनीहरूलाई ठाउँ जति पनि हुने भयो, त्यही भएर उनीहरूलाई त्यहाँ समस्या हुने भएन।
हजुर। हजुर। अँ। हजुर।
समस्या नहुँदाखेरि उनी हुल फुट्ने हुन्छ कि, त्यसले गर्दा जति धेरै के अरे मौरीको सङ्ख्या भयो उति मह उत्पादन बढी हुने हो।
अँ। हजुर। फेरि आइरहेको छ अरिङ्गाल।
त्यही भएर फाइदा चाहिँ यो त यो यतै रहेछ कि
केले हान्नुहुन्छ? टोक्ला।
यो नजिकै छ हेर्नु। यो अर्यालले अहिले भइरहनु भयो, यो अब सुरु हुनु लाग्यो यो रातो अर्याल
त्यही त।
को लागि यो घाँस छ कि यो घाँस, त्यही भएर यो कफी पनि भएन। त्यसको लागि त्यो पानी नै चाहिने रहेछ कि हेर्नु,
हजुर। ठाउँ त राम्रो हो तर पानी नभएर।
पानी प्लस यो हाम्रो यो पारिलो ठाउँ पऱ्यो, यो घाम जहाँ तापक्रम पुग्छ नि त्यहाँ पानी पनि भयो भने बल्ल खेती हुने रहेछ कि हेर्नु।
हजुर।
अब यस्तो यो छ, मैले अहिले पनि 1 क्विन्टल जति बेसार बेचेँ होला, 1 क्विन्टल जति अदुवा बेचेँ, 50 किलो जति पिँडालु पनि छ हेर्नुहोस्।
हजुर। हजुर हजुर।
यो यसमा चाहिँ गते पनि यहीँ भयो, तोरी पनि के अरे गते, मकै अनि अदुवा बेसार पिँडालु। गते हाम्रो चाहिँ अब स्पेसल देखिने चिज गते र मकै देखियो के अरे, तर हामीलाई चाहिँ फाइदा, एक्स्ट्रा फाइदा चाहिँ यो के अरे अदुवा, बेसार अनि पिँडालु।
हजुर।
गर्ने सम्भावना त बढी नै छ के अरे। अब जनशक्ति नै चाहियो कि, जनशक्ति चाहिँ छैन त।
हजुर।
एउटा यो टिमवर्क भन्छ कि यो समूहगत काम हो गर्ने, समूहमा क्या, जस्तो एउटा मौरी पालक कृषकहरूले निश्चित ठाउँमा लगभग कति सय मौरी पाल्ने जस्तो चरण क्षेत्र त यहाँ छ।
हजुर। हजुर। हजुर।
हाम्रो यो एपिस सेरेना र एपिस मेलिफेरा भन्ने हुन्छ कि, हाम्रो यो सेरेना जातको यो लोकल पहाडी भागमा आउने मौरी भएको अरे, तपाईँको यसलाई चाहिँ उठाएर चराउनु लान मिलेन, जहाँ हो त्यहीँ हो।
हजुर। हजुर। हजुर हजुर।
यिनी अब अन्त गएर चर्ने अनि रस राख्ने गर्छन् यिनीहरूले होइन।
हजुर।
अनि त्यो विकासी घरको यहाँ हाम्रो त्यति राम्रो देखिएन यहाँ। त्यही भएर यो निश्चित ठाउँ हेरेर चरन क्षेत्र हेरेर चाहिँ यो समूहमा काम गर्ने हो भने यो सहज होला जस्तो देख्छु मैले।
हजुर।
तर एक्लै गर्छु एक्लै खान्छु भने त हुँदैन।
हजुर। हाम्रो यो बारीको लागि लिचीको लागि तयारी गर्नु।
लिचीको लागि यो खाडल तयारी भएर यसमा मल माटो राखेर जुन काठ गाडिरहेको छु यसमा चाहिँ लिची लगाउने हो।
हजुर।
तपाईँको 8-10 मिटरको फरकमा चाहिँ यहाँ खाडल तयारी छन्।
हजुर।
बर्खामा चाहिँ अब तिनी काठहरू निकाल्ने अनि चाहिँ लिचीको बिरुवा लगाउने सोचमा छु। अनि
लिची लगाइसकेपछि अन्य आम्दानीको लागि त्यस मुनि।
हजुर, यो लिची लगाइसकेपछि मैले एउटा लिचीको फलबाट पनि आम्दानी हुने भयो।
हजुर।
अर्को कुरा फेरि त्यसको चरण भइसकेपछि मलाई मौरीको लागि मह उत्पादन राम्रो हुने भएपछि
हजुर। लिचीको बिरुवा मुनि कुनै केही गर्न सक्ने?
लिचीको बिरुवा पछि चाहिँ अहिले तत्काल त हामीले यो परम्परागत त्यही के अरे कोदो मकै नै गरिरहेछ होइन।
हजुर।
पछि चाहिँ त्यसको उसमा साइड साइडमा चाहिँ अलिकति खम्बाहरू अथवा पिलरहरू गाडेर चाहिँ मैले मौरी पाल्ने सोच्दैछु।
हजुर। तरकारी पनि केही देखिन्छ?
यहाँ उत्पादनको लागि अति राम्रो माटो, तर हामीलाई चाहिँ यो पानीको समस्या हुँदाखेरि यसरी सुकिरहेछ हेर्नु।
हजुर।
अब यहाँ पानी भनेकै सबैभन्दा ठुलो रहेछ कृषिको लागि। त्यसको लागि हामीले पानी स्रोत जुटाउनै सकिएन।
हजुर।
पिउनको लागि बल्ल बल्ल अब रेसुङ्गाको छ, त्यही पनि अब दुःख दुःखले साँझ बिहान।
हजुर।
अनि यो हाम्रो पानी मात्रै हुन्छ भने युवाहरू विदेश भनेर त्यसरी हिँड्लान् जस्तो मलाई पनि लाग्दैन। म पनि एउटा विदेशतिरबाट फर्केको युवा, केही गर्छु भनेर त आएँ, तर समस्यामाथि समस्या, अझै त्यसमाथि कृषि गर्नलाई त अब तपाईँको उत्पादन यताउताको लागि चाहिँ अब पानी नभई नहुने रहेछ।
हजुर।
त्यही भएर पानीको एकदम ठुलो समस्या छ यहाँ।
पानीको लागि कतै पहल?
पानीको लागि त अब कार्यक्रम भने लिफ्टिङ कार्यक्रमै अब सोचिन्छ सोच्नलाई, अब त्यसमा पनि अब झन्झट के के छ त्यो त हामीलाई अब थाहा भएन त्यति होइन।
हजुर। हजुर।
अनि पोखरी निर्माण गर्छु भनेर मैले यहाँ माथि पोखरी पनि खनेँ, तर माथि घर पर्दाखेरि अलिकति बर्खामा अलिकति डर भयो।
हजुर। हजुर।
त्यही भएर मैले अहिले चाहिँ यो लिचीको लागि चाहिँ अब थोपा सिँचाइ कार्यक्रम, थोपा सिँचाइ नै गर्छु भनेर म 1000 लिटरको 5वटा ड्रम राखेर तल 25 बोटलाई यहाँ 25 बोटलाई चाहिँ त्यसरी चाहिँ थोपा सिँचाइ गर्ने सोचाइमा छु।
हजुर। हजुर। लिचीको लागि के छ, कुनै सहयोगको कि आफै व्यक्तिगत रूपमा चाहिँ लिँदै हुनुहुन्छ?
यो चाहिँ पालिका दरबार पालिका उसमा चाहिँ मैले निवेदन त राखेको छु।
हजुर।
आशा छ जहाँसम्म उहाँबाट सहयोग मिल्ला।
हजुर। हजुर। लिचीको लागि तपाईँ कहीँ कतै गएर देख्नुभयो कि आम्दानी के छ, राम्रै मान्नुभयो?
यो चाहिँ आम्दानी चाहिँ मैले एउटा बोटबाट 35,000 30,000सम्मको आम्दानी लिन सकिन्छ भन्ने मैले सुनिरहेको हो।
हजुर।
तर यो एरियामा चाहिँ हाम्रो लिची नभएको र यो नयाँ के अरे युवाले नयाँ ऊ चाहिँ गर्नुपर्छ है, परम्परागत यो धान मकै कोदो चाहिने त चाहियो, त्यही पनि चाहिँ अलिकति विस्तार अलिकति परिवर्तन हुनुपर्छ भनेर मबाटै परिवर्तन गर्छु कि भन्ने एउटा सोचले राम्रो भयो भने त राम्रै भइहाल्यो, आफ्नो लागि पनि भयो, अरूको लागि उदाहरण पनि हुने भयो, अनि त्यसबाट आम्दानी पनि भयो।
हजुर हजुर
भएन भने पनि अब एउटा गरेको भन्ने एउटा चाहिँ यो ठाउँमा हुने चाहिँ भन्ने अर्को किसानको लागि पनि एउटा उदाहरण होस् भनेर सहयोग मिल्ला भनेर।
हजुर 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 हजुर। यिनी पेसा गर्दै गर्दा, माउरी पाल्दै गर्दा, कुखुरा पाल्दै गर्दा
हजुर
कुनै समस्या, दुःखको कुनै क्षण अथवा कुनै खुसीको क्षण के?
छ नि समस्या त। अब माउरी पाल्दै गर्दाखेरि तपाईँको खाना खाँदा खाँदै माउरीहरू हुल फुटेर जान्छ, अनि त्यो खाना खाएको भातै त्यहीँ छोडेर पानीको बाल्टी लिएर अब त्यसलाई त पानीले हान्नु पर्यो, अनि यो ढुङ्गा माटो छाम्राहरूले धान्ने गर्छ नि त, त्यसले चोटपटक लागेर कतै रानीलाई असर पऱ्यो भने फेरि त्यसबाट अरू समस्या पनि आउन सक्यो।
हजुर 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 हजुर
त्यही भएर पानी बोकेर हामी चाहिँ यहाँदेखि दगुर्छौँ कि छेप्दै छेप्दै, अनि गोला पर्छ, अनि गोला लगेर राख्ने।
हजुर
अनि कुखुराको पनि त्यही हो, अब कहिले चिल आउँछ कहिले के आउँछ, अनि वन बिरालो यिनीको समस्याहरू धेरै छन्।
हजुर
त्यही भएर यो समस्या त कृषकको लागि अति नै छ हेर्नु, त्यही पनि जति जे छ त्यसमा चाहिँ सन्तोष हुन सक्नुपर्छ।
हजुर हजुर। अनि माउरी पाल्दै गर्दा, बाख्रा पाल्दै गर्दा, कुखुरा पाल्दै गर्दा समय कसलाई बढी दिन पर्ने?
हजुर समय यो माउरी कुखुरा बाख्रालाई गर्दाखेरि मेरो अनुभवमा समय बढी त कुखुरा र बाख्रालाई दिनु पर्यो हेर्नु।
हजुर
मौरीलाई बिहानको टाइममा एक टाइम सर्लक्क हेरे भयो होइन, त्यसमा रोग लागि मात्रै त्यसलाई उ गर्ने हो, नभए अब कुखुराको लागि बिहान उठ्ने बित्तिकै अब खाने खोजिरहेको हुन्छ, अब चारो पानी गरिहाल्नु पऱ्यो, अनि त्यसलाई रोग लागेको हुन्छ, अनि अब त्यहाँ भालेहरू धेरै भयो भने लडाइँ गर्न थाले हुन्छ, कता छुट्याउने कता बेच्ने के के गर्नु पऱ्यो है।
हजुर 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 हजुर
त्यो भयो। बाख्रा पनि कराइराखन् अहिले चाहिँ, अब तिनीहरूको लागि पनि अब खाना खाने टाइम भयो, दोस्रो पटकको खाना अब उनीहरूलाई चाहिँ अब त घाँस सास चाहियो।
हजुर
त्यही भएर मौरी धेरै सजिलो, उत्पादन राम्रो भयो भने त मौरी नै बेस्ट लाग्छ मलाई।
हजुर हजुर हजुर। बाख्रा कति?
बाख्रा अहिले हाल 10वटा छन्, अनि एउटा भैँसी छ।
हजुर
अब त्यसमा पनि अब धेरै भइरहेछ। अब यो रुखो महिना हेर्नु, घाँस कतै केही छैन, सबै सुकिसके।
हजुर
पानी भयो भने, मैले भन्नु खोजेको कहाँनिर भने पानी भयो भने त तपाईँको यहीँ पनि त के अरे मकै सकै छरेर त्यो हरियो घाँस काटेर हालिदिन सकिन्छ, अनि त्यसपछि बाख्रा बढाऊँ भनेर बाख्राबाट नि उत्पादन अलिक बढी लिन सकिएला भन्ने एउटा त्यो पनि सोचाइ हो।
हजुर हजुर हजुर
समस्या चाहिँ यो लुम्पेकमा पानीकै भयो।
हजुर। अब तपाईँ जस्तै युवाहरू हुनुहुन्छ जो कतिपय त विदेश नै पलायन हुनुभएको छ, कतिपय यहीँ खाली पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। मैले त के भन्छु भने युवाहरू विदेशमा सधैँभरि बस्ने त होइन, केही क्षणिक हो, क्षणिकमा केही छोटो समयमा धेरै पैसा कमाऊँ भन्ने एउटा आशाले नै विदेश जाने हो के अरे।
हजुर हजुर
अनि उताबाट फर्किसकेपछि केही सोच बनाएर आउनु पऱ्यो कि जस्तो मैले के सोच बनाएर आएँ भने मैले लोकल कुखुरा पाल्छु, माउरी पाल्छु, बाख्रा पाल्छु, अलिकति केही फलफुलको खेती गरौँला भनेर म आएँ।
हजुर हजुर
तर मैले त विस्तार गर्दैछु, अनि तपाईँहरूले पनि देखिराख्नु भएको केही गरे जस्तो त लाग्छ होला जहाँसम्म पक्कै पनि।
हजुर
अनि त्यस्तै फरक फरक किसिमको के अरे यो खेती गर्नु पऱ्यो। जस्तो मैले अब लिची लगाउँदैछु भने म लिचीबाट आम्दानी गरेर मेरो बजार पनि लिचीले पाउने भयो।
हजुर
अर्को युवाले चाहिँ आँप गर्न पऱ्यो होइन, फरक फरक हिसाबको गर्ने भने यहाँ चाहिँ छ सम्भावना एकदम छ।
हजुर हजुर हजुर
हाम्रोमा फेरि के छ भन्नुहुन्छ भने मैले कुखुरा पालेँ भने अर्कोले पनि कुखुरा पाल्ने, अर्कोले बङ्गुर पाल्ने त्यसले पनि बङ्गुर पाल्ने, होइन, त्यो होइन।
हजुर
एउटाले बाख्रा पालोस्, अर्कोले बङ्गुर पालोस्, अर्कोले भैँसी पालोस्, यसरी गर्ने सबैको लागि पनि हुने भयो।
हजुर। एकदमै। हजुर।
अनि सबै के अरे परनिर्भर हुनु परेन, घरमै उत्पादन हुने भयो।
अँ
अब त्यही हो, सबभन्दा त कृषि दुःखकै हो, दुःख चाहिँ गर्नुपर्छ।
हजुर हजुर हजुर। मेहनत विदेशको लागि गर्ने मेहनत धेरै गर्नुभयो कि यहाँ गर्दै हुनुहुन्छ, के छ उहाँको र यहाँको तुलना गर्दै गर्दा?
विदेश मेहनत भन्ने कुरो, मेहनत त यहीँ नै हुन्छ गर्नुपर्ने के अरे गर्दाखेरि।
हजुर
किन भन्दा जस्तो अब विदेशमा अब तपाईँको घाम पानी छेक्ने अब ऊ हुन्छ होइन, अनि चाहिँ लाइट हुने भयो, नाइट काम गरे पनि लाइट हुने भयो, यहाँ त अब अँध्यारै हुन्छ।
हजुर
त्यही भएर दुःख त नेपालमै छ छनलाई, तर कहाँनिर सुख लाग्छ भने आफ्नै हो नि त यो त, आफ्नै भयो।
एकदमै।
अब जति बेला गरे पनि भयो टाइम निकालेर, उहाँ त्यस्तो हुँदैन, टाइम टेबल अब त्यो टाइममा गरे गर्नै पऱ्यो, गरेन भने अब त्यहाँ केही न केही अब त्यहाँ पनि नियम आफ्ना आफ्ना हुन्छ कम्पनी अनुसार।
हजुर हजुर।
त्यही भएर मलाई त के अरे खाडी गएका युवाहरू फर्केर
हजुर।
यो नेपालमै जति जे छ त्यसमा चाहिँ सन्तोष लिन त सक्नु पऱ्यो।
हजुर।
विदेशमा 1 लाख 1.5 लाख कमाउँछु अनि यहाँ चाहिँ अब मैले महिनाको 30,000 कमाउँछु भनेर त भएन।
हजुर।
हामीले देख्न पर्ने ठुलो कुरा भनेको के भने यहाँ हामीले 30,000 उत्पादन के अरे 30,000 कमाउन सकिन्छ भने सबभन्दा ठुलो कुरो नै त्यही हो।
हजुर।
त्यसमा चाहिँ खुसी हुन सक्नुपर्छ, खुसीको कुरा हो सबभन्दा।
हजुर। हजुर हजुर। अन्त्यमा केही भन्नुपर्ने?
अन्त्यमा मैले भन्नुपर्दा त अब राज्यबाट पनि अब यसरी युवाहरू विदेशबाट फर्केर नेपालमा केही गर्छु भन्ने सोच बनाएर आउनेहरूलाई राज्यबाट पनि केही सहयोग त मिल्नुपर्छ। अहिले चाहिँ यो प्रक्रिया मलाई अलिकति अप्ठ्यारो के लाग्यो भने धेरै प्रक्रियाहरू के जस्तो अब एउटा सानो कामको लागि जानु पऱ्यो भने कागजात यताउता मिलाउन सक्नेले मात्रै त पाओ, यो एउटा गुनासो जस्तो पनि हो मेरो।
हजुर। हजुर।
अब 3-4 पटक त्यो धाएको धाइ धाएको धाइ गर्नुपर्ने यो कृषिको लागि, कृषि गरेर के अरे बसेको मान्छेको लागि त्यो समय एकदम बर्बादी समय हो।
हजुर।
अनि त्यसको लागि केही सहयोग त गर्नुपर्छ, जस्तो गर्नेको लागि दिने हो, नगर्नेको लागि होइन कि गर्नेको लागि दिनुपर्छ होइन।
हजुर। हजुर।
अनि विदेशबाट फर्किसकेपछि एउटा प्लानिङ र एउटा तालिका नबनाइकन त केही गर्न सकिन्न, किनभने सोचै उहीँबाट बनाएर आउनुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यही भएर युवाहरू यत्तिकै लफङ्गेर हिँड्ने यताउता गर्नभन्दा केही गर्नुपर्छ। मैले चाहिँ फल्नाले यस्तो बनाएँ, मैले चाहिँ यो गर्छु भनेर एउटा अठोट गऱ्यो भने पक्कै पनि त्यो सफलतापूर्वक आफ्नो जीवन चल्छ जस्तो मलाई लाग्छ।
हजुर।